देशमा भविष्य नदेखेर विदेशिनीहरूको एयरपोर्टमा लर्को छ, रुँदै रुँदै हातमा पासपोर्ट बोकेर ठुलो जहाज चढेर ठुला ठुला सपना बोकेका ती अनुहारहरू बाकसमा प्याक भएर आउनु परेको छ। कतिपय अवस्थामा विदेशका जेलहरूमा थुनिनु परेको छ, एउटा काम भन्न अर्को काममा पठाइएको छ। यद्यपि आज हामीले यस्तो व्यक्तित्वसँग भेट्ने मौका जुरेको छ जो तनहुँदेखि काठमाडौँ आएर खरिबोट नजिकै तनहुँ ब्याग पसलको नामबाट एउटा सानो व्यवसाय सुरु गर्नुभएको छ। यहाँलाई नमस्कार।
नमस्कार।
के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुहुने स्वदेशदेखि विदेशसम्मका दर्शक श्रोताहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा अब म आफै पनि विदेश बसेर आएको मान्छे हो होइन।
हजुर।
मेरो चाहिँ विदेश बस्दै गर्दा पनि मलाई कस्तो मनमा हुन्थ्यो भने यति दुःख विदेशमा आएर गरिन्छ भने नेपालमै बसेर यस्तै दुःख नेपालमा बसेर गऱ्यो भने त केही हुन्छ भन्ने जस्तो लागिरहेको थियो।
हजुर।
अनि त्यसै कारणले अब विदेश छोडेर आइयो। अहिले 2-3 वर्ष भयो नेपालमै बसेर केही अलिअलि सानोतिनो व्यापार गरौँ भनेर लागि परेको।